नडराई धेरै मान्छेको अगाडि बोल्ने तरिका। मान्छेहरू कुनै पनि आफ्नो कुराहरू कुनै पनि मान्छेहरूको सामने राख्दाखेरि अथवा 10-12 जना 15-20 जना मान्छेहरूको ग्रुपहरूको सामने राख्दाखेरि मान्छेलाई डर लाग्छ कि डर लाग्न थाल्छ। यो नडराइकन आफ्नो कुराहरू कसरी प्रस्तुत गर्ने त? आफूसँग नलेज चाहिँ हुन्छ, धेरै जसो मान्छेहरूसँग नलेज हुन्छ, एक दुई कुराहरू चाहिँ बोल्न सक्ने चाहिँ उनीहरूमा क्षमताको अभिवृद्धि चाहिँ कसरी गर्ने भन्ने यो भिडियो अन्तर्गत रहेर मैले 6वटा बोल्ने उपायहरू, बोल्ने टिप्सहरू, जुन टिप्सहरू तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँले एउटा मासको सामान्य एउटा धेरै धेरै व्यक्तिहरूको अगाडि तपाईँले आफूले राम्रोसँग चाहिँ बोल्न सक्नुहुन्छ। जब तपाईँले अरू मासहरूलाई चाहिँ आफ्नो कुराहरूलाई राख्न सक्नुहुन्छ अनि मात्र अरू मान्छेलाई तपाईँमा भएको कन्फिडेन्स, तपाईँमा भएको नलेजलाई उनीहरूले बुझ्छ। यदि तपाईँले आफूमा भएको कुराहरू अरूलाई सेयर नै गर्नु भएन भने, एक्सपर्टिजलाई तपाईँले सेयर नै गर्नु भएन भने अरू मान्छेले तपाईँलाई चिन्दैन, तपाईँले राम्रोसँग अगाडि लिँदैन। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई चाहिँ एउटा नडराएर निर्धक्क भएर चाहिँ कसरी बोल्न सक्नुहुन्छ, त्यो स्किलहरूलाई कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नु। कृपया यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र तपाईँको एक सब्सक्राइब र एक लाइकले हामीलाई मोटिभेट गर्छ। तपाईँले मनपर्ने यस्तो यस्तो नलेजेबल भिडियोहरू बनाउन हामीलाई मोटिभेट गर्छ। त्यो भएको हुनाले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला र तपाईँलाई कस्तो किसिमको भिडियोहरू तपाईँलाई आवश्यक पर्छ, तपाईँले कस्तो भिडियोहरू तपाईँलाई चाहिन्छ, तपाईँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ र त्यही अनुसार हामीलाई तपाईँले चाहेको तपाईँको माग अनुसार हामीले भिडियो बनाउनेछौँ। बेसिक स्किल्स चाहिँ हुनु पर्यो। पब्लिक स्पिकिङ भन्ने बित्तिकै त्यत्तिकै तपाईँले कुनै पनि कुरामा एक्सपर्टिज नभएर अरूको सामान्य बोल्न सक्नु हुँदैन। पहिला चाहिँ बेसिक स्किल्स चाहिँ प्राप्त गर्नुहोस्। बोल्ने कुराहरू, तपाईँले बोल्ने कुराहरू भयो अनि तपाईँले स्टेजमा गएर यसरी हात बाँधेर बस्नुभयो भने यो अनकम्फर्टेबल हुनसक्छ। त्यो भएको हुनाले कुनै पनि मान्छेहरूसँग कुनै पनि कुराहरू सेयर गर्दाखेरि यस्तो पनि होइन, यस्तो प्रकार तपाईँले यस्तो ओपनली यो कुराहरू यस्तो हावभाव चाहिँ तपाईँले यसरी दिनुभयो भने, यो चाहिँ ओपनली चाहिँ टक गर्नुभयो भने मात्रै अरू मान्छेले तपाईँलाई सुन्छ, तपाईँलाई भ्याल्यु दिन्छ। र सक्सेसफुल र पोजिटिभ सोच्नुहोस्। जहिले पनि एउटा राम्रो दिमाग राख्नुहोस्। एउटा कुनै पनि कुराहरूमा चाहिँ नेगेटिभ सोचेको सोची गर्ने होइन कि तपाईँले पोजिटिभ माइन्डसेट चाहिँ बनाउनुहोस्। तब जब तपाईँ पोजिटिभ हुनुहुन्छ, जब तपाईँ एकदम सक्सेस रिलेटेड एउटा स्पिकिङ रिलेटेड यस्तो कुराहरू गर्नुहुन्छ अनि पक्कै पनि तपाईँ मान्छेहरूको सामुन्ने चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा हो, आफूभित्र कन्फिडेन्स भर्नुहोस् कि आफूभित्र चाहिँ आत्मविश्वास हुन्छ नि, सेल्फ कन्फिडेन्स चाहिँ भर्नुहोस्। जब मान्छेसँग नलेजहरू छ, सबै नलेज छ, तर नलेज भएर पनि उसँग कन्फिडेन्सको लेभल छैन भने उसले राम्रोसँग बोल्न सक्दैन, प्रस्तुत गर्न सक्दैन। अनि त्यो प्रस्तुतै गर्न नसकेपछि उसँग नलेज भएको के काम? अरू मान्छेले तपाईँलाई अनि तपाईँसँग भएको क्वालिटिजहरू, तपाईँसँग भएको राम्रो कामहरूलाई, कुराहरूलाई अरूले बुझ्नै सक्दैन। त्यो भएको हुनाले तपाईँमा कन्फिडेन्स हुन आवश्यक छ। मान्छेसँग बोल्न नजानेर धेरै अवसर मान्छेहरूले गुमाइरहेको हुन्छ। एउटा कन्फिडेन्स बिल्डअप गर्नुहोस्, तपाईँसँग नलेज, त्यो बेसिक नलेज चाहिँ तपाईँले सिक्नुहोस् अनि त्यसपछि मात्र तपाईँले आफूलाई प्रेजेन्ट गर्नुहोस्। अरूले बुझ्ने भाषामा उदाहरण दिएर बोल्नुहोस्, स्पष्टसँग चाहिँ बोल्नुहोस्। अरूलाई बुझ्ने, तपाईँले मात्र बुझेर पुग्दैन, अरू तपाईँको अगाडिको मान्छेलाई कम्फर्टेबल हुने तरिकाले, अरू अगाडिको मान्छेले बुझ्ने तरिकाले इक्जाम्पल दिनुहोस्, उदाहरणहरू दिनुहोस् अनि उदाहरण दिएर प्रस्तुत गर्नुहोस्। बुझ्ने भाषामा चाहिँ तपाईँले डेलिभर गर्नुहोस्, आफ्नो स्पिचलाई, आफ्नो भाषणलाई चाहिँ त्यसरी अगाडि बढाउनुहोस्, त्यसरी बोल्नुहोस्, लगातार प्र्याक्टिस गर्नुहोस्। कोही पनि पर्फेक्ट भएर आएको हुँदैन यो संसारमा। धेरै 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 हुन्छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, धेरै बोल्नुहोस्। कि यदि तपाईँ स्टेजमा गएर बोल्न चाहनुहुन्छ भने तपाईँ बोल्ने कोसिस गर्नुहोस्, 8-10 जनाको बिचमा गएर बोल्ने कोसिस गर्नुहोस् पहिला, अनि त्यसपछि 20-25 जना आफ्नो साथीहरूसँग राम्रो कुनै एउटा नचिनेको मान्छेहरूसँग बोल्ने कोसिस गर्नुहोस्। धेरै जसो मान्छेहरू के हुन्छ भन्दाखेरि नयाँ मान्छेहरूसँग नयाँ स्टेजमा बोल्नलाई सबैलाई गाह्रो हुन लाग्छ, डर लाग्छ। यो चाहिँ नेचुरल हो, सबै मान्छेहरूलाई लाग्छ। मलाई पनि पहिले एक दुईजना चार पाँचजनाको अगाडि बोल्नलाई पनि अनकम्फर्टेबल फिल हुन्थ्यो। तर मैले जब ट्रेनिङ, एउटा मोटिभेसनल मास्टर ट्रेनिङ लगेँ, ट्रेनिङ लगिसकेपछि मैले स्पिचहरू दिँदै गर्दाखेरि, मैले पढाउँदै गर्दाखेरि, टिचिङ गर्दै गर्दाखेरि त्यसपछि बल्ल ममा चाहिँ एउटा कन्फिडेन्स चाहिँ हुँदै गयो। तर अहिले पनि एउटा न्यू स्टेजमा हुँदाखेरि त हल्का फर्स्ट दिनमा चाहिँ हल्का चाहिँ लो कन्फिडेन्स, हल्का त अड चाहिँ लाग्छ, तर त्यो कन्फिडेन्सलाई, तर त्यो कुराहरूलाई हामीले जित्नुपर्ने हुन्छ कि डरै नलाग्ने भन्ने हुँदैन, थोरै लाग्छ, तर त्यो डरको लेभललाई हाबी हुन दिनु भएन, त्यसलाई कन्ट्रोल गरेर आफूले आफूलाई प्रेजेन्ट गर्ने, डरलाई जित्नुहोस् कि। तपाईँ कन्फिडेन्स छ, तपाईँसँग नलेज छ, सबै चिज छ, तर तपाईँसँग चाहिँ एउटा डर लागेको छ भने त्यो डरलाई तपाईँले जित्नै पर्ने हुन्छ। त्यसको लागि तपाईँले यदि पानीमा स्विमिङ गर्न चाहिँ तपाईँलाई डर लाग्छ भने स्विमिङ गर्नुहोस्, पानीमै फेस गर्नुहोस्।
तपाईँ यदि स्विमिङ डर लाग्छ भने तपाईँले स्विमिङ सिक्न चाहिँ तपाईँले टिभीमा च्यानलमा हेरेर स्विमिङ कसरी गर्ने, कसरी डरलाई जित्ने भनेर तपाईँले त्यहाँ हेरेर चाहिँ हुँदैन कि तपाईँले पानीमै जानुपर्ने हुन्छ। हाइड्रोफोबियाबाट बाँच्नको लागि, हाइड्रोफोबियाबाट बाहिर निस्कनुको लागि तपाईँले त्यो पानीमै जानुपर्ने हुन्छ, त्यहाँ पौड्नै पर्ने हुन्छ। त्यसपछि मात्र तपाईँ त्यो डरसँग चाहिँ जित्न सक्नुहुन्छ। यदि तपाईँले पब्लिक स्पिकिङ अरू मान्छेहरूको अगाडि चाहिँ बोल्न डर लाग्छ, स्टेजमा गएर बोल्न डर लाग्छ भने स्टेजमा गएर बोल्ने कोसिस गर्नुहोस्, सानो सानो स्टेजमा गएर बोल्ने कोसिस गर्नुहोस्। अनि सबै पब्लिक स्पिकरहरूको शत्रु भनेको नै डर हो, सबैलाई डर लाग्छ। तर कुनै एउटा हाइली सक्सेसफुल एउटा सबैभन्दा ठुलो एउटा पब्लिक स्पिकरले त्यसलाई डरलाई जितेर अगाडि बढ्छन् र कसैले चाहिँ आफूलाई डर लाग्छ भनेर आफूले आफूलाई पछाडि धकेल्छन्। त्यो भएको हुनाले अरूले केही भन्छ कि भनेर नसोच्नुहोस्, आफूले आफूलाई अगाडि डेलिभर गर्दाखेरि धेरै जसो मान्छेहरूको प्रब्लम नै यही हो। आफूले केही भनिरहँदाखेरि अरू मान्छेहरूलाई चाहिँ धेरै इम्पोर्टेन्स दिएको, अरूले केही सोच्ला, के भन्ला, मभन्दा राम्रो अरू छ होला भनेर सोच्ने कि आफूले आफ्ना विश्वास गर्नुहोस् र आफूले आफूलाई 100% दिएर आफूले आफूलाई प्रेजेन्ट गर्नुहोस्। आफ्नो शब्दहरू बोल्नुहोस्। तपाईँ कहिले पनि रटेर नजानुहोस् कि रटेर जानुभयो भने तपाईँको लेभल नै त्यहाँ बिग्रिन्छ। तपाईँले के बोल्ने के नबोल्ने तपाईँको लाइन नै तपाईँ एकदमै महसुस गर्न सक्नुहुँदैन। त्यो भएको हुनाले रटेर नबोल्नुहोस्। तपाईँ ओरिजिनल हुन्छ, तपाईँसँग जे छ त्यो नलेजलाई तपाईँ एक्सप्रेस गर्नुहोस्, त्यो नलेजलाई प्रेजेन्ट गर्नुहोस्, त्यसरी बोल्नुहोस्, त्यसरी भन्नुहोस्। र तपाईँमा ज्ञान हुन चाहिँ जरुरी छ। के बोल्ने भन्ने कुराहरू, कसरी बोल्ने भन्ने कुराहरू, कुन बेला बोल्ने, अरू अडियन्सहरूले चाहिँ बुझ्ने गरी फिल गरेर चाहिँ बोल्नुहोस्, होइन त। अडियन्सहरूले फिल हुने गरेर चाहिँ अडियन्सहरूलाई चाहिँ एउटा फिलिङ्सहरू एउटा बुझ्ने गरेर तपाईँले बोल्नु भएन भने अडियन्सहरूले तपाईँलाई सुन्दैन। अडियन्सहरूले जे पाए त्यो झारपाते कुराहरू चाहिँ सुन्दैन, उनीहरूलाई त्यस्तो कुराहरू सुन्ने टाइम नै हुँदैन। प्र्याक्टिस गर्नुहोस् अनि त्यो प्र्याक्टिस गरिसकेपछि मात्रै तपाईँ चाहिँ आफ्नो एउटा स्टेजमा गएर डेलिभर गर्न सक्नुहुन्छ। यदि तपाईँले यो छवटा कुराहरूलाई सिरियसली तपाईँले आफ्नो लाइफमा अप्लाई गर्नुभयो भने, लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा अरू मान्छेहरूको सामुन्ने स्टेजमा गएर निर्धक्कसँग बोल्न सक्नुहुन्छ। There is no doubt. यस्तै यस्तै नलेजेबल भिडियोको लागि हामीलाई सब्सक्राइब र लाइक गरेर हामीसँग जोड्न सक्नुहुन्छ। धन्यवाद।